मानव अधिकार आयोगले जेनजी आन्दोलनको बारेमा प्रतिवेदन सार्वजनिक गरेको छ र त्यसमा बालेन शाहलाई क्लिन चिट दिइएको छ भने रास्वपाका दर्जन बढी सांसदहरू जेल जाने भएका छन्। के भन्नुहुन्छ, रास्वपा अब खाली हुने भयो नि?
राष्ट्रिय मानव अधिकार आयोगले दिएको प्रतिवेदनमा केही कुराहरू चाहिँ फेरि छानबिन गर्ने आधारसहित दिएको कुरो पाइएको छ। यसलाई चाहिँ बजारमा आएको टिका टिप्पणी र जुन हल्ला भन्दा पनि साँच्चै नै दोषी कारबाहीको भागीदार हुनुपर्छ। कसैले दोषी करार गरिदिँदैमा दोषी हुनुपर्छ भन्ने होइन। जहाँ न्याय मर्दैन, अन्याय गर्न पाइँदैन भनेर हामी विधिको शासन खोज्दै गर्ने क्रममा जेनजी आन्दोलन जसको विरुद्ध भयो, जसले अन्याय गर्यो त्यसको विरुद्ध जेनजी आन्दोलन हुँदै गर्दा आन्दोलनकारी दोषी बन्नुपर्छ या त प्रत्यक्षदर्शी दोषी बन्नुपर्छ या त जसले अन्याय गर्यो ऊ दोषी बन्नुपर्छ भन्ने कुरो चाहिँ नि यो समीक्षाको विषय हो। पक्कै पनि राष्ट्रिय मानव अधिकार आयोगले निकालेको प्रतिवेदन सत्य तथ्य सबै बाहिर आइसकेपछि र त्यसलाई अनुसन्धान गरिसकेपछि प्रक्रिया अगाडि बढ्ने कुरा हो। दोषी भए भागीदार हुनुपर्छ, त्यो पक्कै कुरा हो।
होइन, यो मानव अधिकार आयोगको प्रतिवेदनको यो जुन सार्वजनिक गर्यो यो त रास्वपामाथि जाइ लागेन र भने जम्मै सांसदहरूमाथि खनियो क्या, हरि ढकाल लगायतका हरेक सांसदहरूमाथि खनिएको छ।
हो, अब तपाईँले ठ्याक्कै हरि ढकालको नाम लिनुभयो। हरि ढकाल लगायतका रवि लामिछानेलाई उद्धार गरिसकेपछिको टोली हो नि त। 23 गते पहिला आयो या त 24 गते पहिला आयो भन्ने खालको चाहिँ नि प्रतिक्रिया जुन हिजो विवादित थियो, विवादास्पद थियो। 24 गते आयो अनि त्यस कारणले 23 गते आयो भनेर त बजार भएको थियो नि। जेनजी आन्दोलन जुन बेला हुनु हुँदैन थियो, क्षति हुनु हुँदैन, त्यो पक्का कुरो हो। तर मानवीय हत्या गर्दाखेरि त्यसको विषयमा बहस गर्नु नपर्ने, संरचना जलेको विषयमा बहस गर्नुपर्ने र त्यसलाई चाहिँ अफवाह हल्ला फैलाएर देशै आतङ्कित र जनतालाई त्रसित बनाउने खालको क्रिया प्रतिक्रिया आउनु र ल्याउनु र हुनु माथि चाहिँ के छ भने राज्य आतङ्क मचाउन अहिले पनि हिजोका यथास्थितिवादीहरू सक्रिय छन् भन्ने मलाई लाग्छ।
अब पूर्व गृहमन्त्रीमाथि सुदन गुरुङमाथि जुन अनुसन्धान भइरहेको थियो सम्पत्ति शुद्धिकरणको विषयमा भने फेरि अर्को तनाव थपिएको छ। त्यो मानव अधिकार प्रतिवेदनले पनि त्यो देखाएको छ, उनको दोषी देखाएको छ। त्यस्तै गरी पुरुषोत्तम यादव, आशिका तामाङ लगायतका थुप्रै सांसदहरूमाथि लागेको छ क्या, के भन्नुहुन्छ?
यस्तो हो, आशिका तामाङले जेनजी पुस्ता घाइतेलाई खर्च दिन्, अन्याय गरिन्।
तर किन देखायो?
त्यही त, खर्च दिन्, अन्याय गरिन्। पीडितलाई न्यायको लागि मलम लगाइदिन्, अन्याय भयो। जेनजी आन्दोलनमा पीडित भएकालाई हस्पिटल लाने काम र आन्दोलनमा पानी बाँड्ने काम गर्दा सुदन गुरुङले गलत गरे। अब रह्यो आशिका तामाङ, सुदन गुरुङ नभनौँ, सबै जसको नाम मुछिएको छ ती सबैका सेलिब्रेटीहरू पनि छन् जो फोटो खिच्न गएका पनि भेटियो।
हो,
तर सवाल के हो भने साँच्चै नै राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दिँदै गर्दा 23 गते हत्या हुनु, हत्या गर्नु, हत्यारालाई कारवाही गर्नु उचित हो या त 23 गते स्थिति भड्काउनेलाई कारवाही गर्नु उचित हो? होइन, भोलि बेर त्यसलाई नियन्त्रण गर्न त्यहाँ चाहिँ विद्रोहमा निक्लेकाहरूलाई देखेका भरमा चाहिँ कारवाही गर्नु, त्यो बेलाको फुटेज त छ होला नि त। अहिले निकालिदिएको प्रतिवेदनै मात्रै सबै त होइन होला। अब जसको नाम सार्वजनिक गरियो भनिएको छ नि, हिजो राजनीतिक नियुक्ति खाएर पाएर बसेका ठाउँहरूबाट समाचार सम्प्रेषण भएको भन्दा पनि यथार्थ रूपमा समाचार सम्प्रेषण भएर बनेको प्रतिवेदन हो या त अनुगमन गरेर बनेको प्रतिवेदन हो, त्यसलाई चाहिँ आधार मान्न सकिन्छ।
अब पूर्व प्रधानमन्त्री जस्तो सुशीला कार्कीमाथि पनि दोषी देखिएकी छन् भनेर त्यो मानव अधिकार आयोगले प्रतिवेदनमा उनको नाम पनि समावेश गरेको छ। त्यसै गरी आइजिपी दानबहादुर कार्कीमाथि पनि आरोप लागेको छ, के भन्नुहुन्छ तपाईँ अहिलेका आइजिपीमाथि पनि?
राष्ट्रिय मानवाधिकार आयोगले निकालेको प्रतिवेदन र यति लामो अवधिपछि अहिले निकाल्नु चाहिँ पक्कै सरकार हिजोको विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्ध खण्डिसकेपछि अहिले हिजोको यथास्थितिवादबाट प्रोत्साहितहरूको प्रतिवेदन जस्तो देखिन्छ। निष्पक्ष हो भने यत्रो जेल किन चुप लागे? निष्पक्षताभित्र थियो भने अहिलेसम्म किन ननिकालेको?
अब निष्पक्ष कसको मान्ने? तपाईँले गौरीबहादुर कार्कीको पनि निष्पक्ष मान्नु भएन, मानव अधिकार आयोगको पनि मान्नु भएन। अब हामी तपाईँले गर्नुपर्ने अनुसन्धान
यस्तो हो, गौरीबहादुर कार्कीले ल्याएको प्रतिवेदन निष्पक्ष भएन भनेर विरोध गर्दै गर्नेहरूलाई अर्को छान्न पाउने अधिकार पनि त दियो नि। मानवाधिकार आयोगले दिएको प्रतिवेदनको सवालमा सुन्न आएछ, देखिन आएको छ र जो बजारीकरण भइसक्यो, रवि लामिछाने दोषी छन्। कारागारमा बसेको थुनुवाले के गर्न पाउँछ? दोषी किन भयो?
देशभरका थुनुवा भगाउनेलाई अनि निर्दोष भन्ने?
त एउटा छ नि, देशभरका थुनुवा भगाउने हो भने दिल्ली बजारका थुनुवा भाग्दै गर्दा सेनाले कसरी रोक्यो? किन रोक्यो? कसरी रोकिँदो रहेछ त? र अन्तको किन रोकिएन? त्यसको जिम्मा कसले लिनुपर्छ? हिजोको सरकार होइन त्यसको भागीदार, निर्देशन नदिने सरकार, निर्देशन दिँदा टाउको र छातीमा गोली हान भन्ने सरकार, अनि थुनिएको एउटा कैदीबन्दीलाई दोषारोपण गरिदिने। अर्को, तपाईँ बाटोमा हिँड्दै गर्दा आफ्नै काममा हिँड्नुभएको थियो होला, तपाईँको फोटो सार्वजनिक भयो भने तपाईँलाई दोषी करार गर्ने, तपाईँको त्यहाँ भूमिका के थियो? तपाईँ त हिँड्दै हुनुहुन्थ्यो। त्यसमा पनि 23 गते जुन घटना घटिसकेपछि आवेश कन्ट्रोल गर्न नसक्नेहरू र जो जनताको न्यायको लागि मर्न चाहनेहरू जस्तो अवस्थामा नि हाम फाल्छन्, त्यो पनि त छ नि। जनताको लागि मर्न चाहनेहरू जस्तोमा नि हाम फाल्छन्। हिजो कोभिड भएर घरमा लुक्नेहरूको विरुद्ध रासपाको सिङ्गो टिम कहाँ थियो? ठाउँ ठाउँमा पीडितलाई न्याय दिनको लागि सडकमा थियो। त्यस्तै द्वन्द्व भइरहेको ठाउँमा, अन्याय भइरहेको ठाउँमा न्याय दिनको लागि सडकमा गयो, के ठुलो कुरो भयो? के गलत कुरो भयो? फेरि रासपाका मात्रै सबै छन् भन्ने कुरो होइन, रासपाका पर्दा छोड्नुपर्छ पनि होइन, रासपालाई चाहिँ सिद्ध्याइहाल्नुपर्छ भन्ने पनि होइन। जसका गलत छन् ऊ कारवाहीको भागीदार हुन्छ। तर फेरि पनि मेरो प्रश्न कहाँ हो भने 23 गते नआएको भए 24 गते त्यो हुने थिएन। 23 गते ल्याउने अवस्था कसले ल्यायो? प्रधानमन्त्री, गृहमन्त्री र त्यो बेलाको सरकारको नेतृत्व जसले गर्यो त्यसले ल्यायो। भागीदार त त्यो हो नि त।
तर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि 6 महिना जेलको सजाय तोकेको छ र 5 वर्षसम्म चुनाव लड्न नदिने र विदेश जान नदिने भन्ने कुरा पनि आएको छ। कस्तो लाग्यो? 6 महिना जेल अलि बढी भयो कि
6 महिना के हो र? 6 महिना कुम्भकर्ण सुत्थ्यो रे, 6 महिना जावत जेल त के भयो र नि?
होइन?
तर प्रक्रियामा 6 महिना पनि कानुनी भागीदार हुनु भने ठुलै कुरो हो। गलत गर्नेले सजाय पाउनुपर्छ, पक्का कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने सुरु गरेकै कसले? संसार बन्दले। सुरु गरेकै कसले? जेनजी पुस्ताको माग सम्बोधन नगरिदिनेले। सुरु गरेकै कसले? हिजोको सरकार प्रमुख र गृह प्रमुख र सञ्चार प्रमुख, तिनैजनाको नाम त आयो। 23 गते नआएको थियो भने 24 गते आउने थिएन। पहिला महत्त्व 23 गतेकै हो।
अरूलाई फेसबुक स्ट्याटस लेखेकै भरमा त्यहाँ सिफारिस नाम आएको सार्वजनिक भएको छ भने बालेन शाहले त्यत्रो साथ सपोर्ट दिँदा पनि बालेन शाह कसरी सफाइ पाए? कस्तो कहाँ लुक्यो मानव अधिकार आयोगको त्यो प्रतिवेदनमा, किन आएन बालेन शाहको नाम?
यस्तो त बालेन शाहको चाहिँ नाम किन आएन, बालेन शाह किन जोडिएनन् भन्ने भन्दा पनि सबैजना फिल्मै छन् त धेरै, उनले त लेखेको मात्रै।
त्यही त केपी ओलीलाई बाउ छोराछोरी नभएको भरौटे समेत भनेका थिए क्या कुनै समय बालेनले, किन अहिले नाम आएन भन्ने हो कि?
त्यो त पछिका कुरा हो त, त्यो पछिका कुरा। महत्त्व कसको हुन्छ, कहिलेको हुन्छ भने नि त्यो तत्कालीन अवस्थाको हुन्छ। 23 गते र 24 गते, 22 गते जसले हामी आन्दोलन गर्छौँ भनेर पत्र बुझाउन गयो, 23 गते जुन दिन आन्दोलन भयो, 24 गते जुन खालको घटना गयो, त्यही तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो तिनटै कुरालाई तिनै दिनकालाई प्राथमिकतामा राख्ने हो। तपाईँ 26 गते गएर फोटो खिच्नुभयो त्यसमा मतलब भएन, तपाईँ 25 गते अनुगमन गर्न जानुभयो त्यो पनि महत्त्व हुँदैन। हुन्छ त के हुन्छ भने 23 गते घटना घट्यो, 24 गते घटना घटाइयो, मतलब हो कि।
अब तपाईँले समग्रमा भन्दाखेरि यो अहिलेको आयोगले यो प्रतिवेदन जुन सार्वजनिक गर्यो कस्तो लाग्यो तपाईँलाई?
मलाई यो आएको प्रतिवेदन माथि नै शङ्का छ, प्रतिवेदन माथि नै शङ्का छ मलाई। यस कारणले कि एक त प्रतिवेदन तत्काल आएन, अर्को प्रतिवेदन पनि विरोधाभास तरिकाबाट आएको छ।
जसरी रवि लामिछानेको नाम मुछियो, अब भारत जाने प्लान क्यान्सल हुन्छ?
यस्तो त्यो प्रतिवेदन भारत जाने पूर्व तयारी जहाँसम्म लाग्छ मेल खाँदैन। त्यसकै का आधारलाई यसैलाई आधार मानेर नजानी भन्ने भन्दा पनि नजान चाहनु नजानु त्यो एउटा पाटो रही यो प्रतिवेदनले रोक्दैन जस्तो लाग्छ।
एउटा दोषी साबित भएको मान्छेलाई भारतले स्वीकार्ला त भन्ने?
यस्तो हो, भारतसँगको सम्बन्ध, भारतसँगको भेटघाट र भारतसँगको चाहिँ जुन अहिलेको चाहिँ दुई देश बिचको चाहिँ सम्बन्धको बारेमा छलफल र चाहिँ एउटा जिम्मेवार पार्टी सभापति र देशको ठुलो दलको नेता भारत जाने कुरालाई यसले खासै असर गर्छ जस्तो मलाई लाग्छ।
आज बालेन सरकार गठन भएको 2 महिना पुरा भएर तेस्रो महिनामा लागेको छ
आज ठ्याक्कै 2 महिना भयो।
र आजसम्मको गरेको कामलाई तपाईँले निहाल्दाखेरि कसरी निहाल्नु भएको छ, कस्तो लागिरहेको छ यो सरकारको काम?
अहिले सबैभन्दा पहिला त म विपक्षले गाली गर्दै गरेका कुराहरू र विपक्षले नै समर्थन गर्दै गरेका कुराहरूलाई चाहिँ नि खोजिरहेको छु। बालेन शाहका हरेक पटक विरोध गर्नेहरू अहिले सुरुवात चाहिँ राम्रै छ, अब यसको वास्तविक चाहिँ अझै पहिचान हुन सकेन, अझै बुझ्न सकिएन। यो यही अवस्थामा गइयो भने राम्रो पनि छ, तर कतै भड्खारोमा जान्छ कि अहिले चाहिँ एउटा सचेतनाको र एकदम शुभचिन्तकको रूपमा चाहिँ विपक्षहरूलाई परेको बुझ्न पाइन्छ।
अहिले 2 महिनाको कामलाई हेर्दाखेरि 100 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँ?
मैले त अहिलेसम्म गरेको काम हेर्नुहोस्, 5 वर्षको काम 2 महिनामा भइसक्यो। अब 100 नम्बरमा कति नम्बर दिने होइन कि 100मा 99, 1% किन बाँकी भने रिजल्ट आउन छ नि,
गरेको कामको अझै रिजल्ट आउनु बाँकी नै छ।
बाँकी छ।
भोलि बालेन शाह संसदमा उपस्थित हुने भएको छ। भोलि 4 बजे बजेट भाषणको बेला संसदमा उपस्थित हुने भन्ने हल्ला फैलाइएको छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, मैले त 100 दिन पुगेपछि आउनुपर्छ, 100 कुरा लिएर आउनुपर्छ, 100 कुरा लिएर आएर जनताको मन जित्नुपर्छ भनेर बसेको मान्छे म। भाषण गरेर देश बन्ने भएको भए सबैभन्दा पूर्व नेताहरूले भाषण त्यति गरे जो भाषणले नै जनतालाई दिक्क बनाएको थियो। बालेन शाहले बोल्दै नबोलेर 100 दिनमा 100 काम, त्यही कामले जनता चाहिँ यति हर्षित हुन्, यति खुसी हुन् र जो जनताले चाहेको कुरा पुरा होस्।
तपाईँले बालेन शाहको यति भन्नाले कामको तारिफ गरिरहँदाखेरि हिजो हर्क साम्पाङले संसदबाट भनेका थिए, हामी दुईजना बदमास छौँ, एउटा हर्क साम्पाङ र एउटा बालेन शाह।
धेरै बदमास छौँ भन्ने कुरा गरेका थिए कि बालेन शाहलाई निकाल कि मलाई निकाल भनेका थिए। के भन्नुहुन्छ तपाईँ, कसलाई हो निकाल्नु पर्ने?
यो साँच्चै नै एउटा कुरो भनौँ, हर्क साम्पाङको बालेन शाहप्रति लक्षित जुन क्रिया प्रतिक्रिया छ नि, नितान्त त्यो अशोभनीय छ। यस कारणले कि दुई तिहाईको सरकारको प्रतिनिधित्व गरेको प्रधानमन्त्री बालेन शाह 6 सिट छ, 6 सिटले राजीनामा माग्दा बालेन शाहले दिनुपर्छ। ल बालेन शाहले दिदिए भने पनि कसैको चान्स आउँछ, आउँछ त रासपाको, अर्को दोस्रो पक्षको आउँछ, हर्कको पनि आउनेवाला छैन, हर्कको पछि लाग्नेहरूको पनि आउने छैन र हर्कलाई उचाल्नेको नि आउनेवाला छैन। कसको आउँछ त?
रासपाकै आउँछ।
रासपाकै आउँछ। यसको मतलब के त भन्दा कसैले चलाइदिएको गोटी भन्ने सुन्न पाइन्छ कहिलेकाहीँ सामाजिक सञ्जालमा, ल बालेनलाई हटाएर रवि ल्याउनुपर्छ, फुटाउको नीति हो त्यो। त्यहाँ स्वार्थ छ, त्यहाँ रवि बने पनि अहिले बालेन भइरहँदाखेरि पनि उनीहरूलाई फाइदा केही छैन, उनीहरूलाई फाइदा एउटै छ, दुईटा फुटे भने एकातिरको फेरि आफू वरिष्ठ नेता बन्न पाइन्छ कि भन्ने दाउपेच छ।
यिनीहरू कसैबाट चलेका हुन् त्यसो भए?
ढुक्क छ, ढुक्क छ, नत्र 6 सिटले कहाँबाट प्रधानमन्त्रीको सपना देख्नु। अर्को ढुक्क के छ भने रासपामा फुट्न आइकन अरूको भविष्य छैन भन्ने छ। त्यस कारणले रासपा यसरी बस्नुपर्छ, हरेक कमी कमजोरीहरूलाई समीक्षा गर्दै, आत्मआलोचना गर्दै, आफ्ना कमी कमजोरी सच्याउँदै दुवै पक्ष, तिनटै पक्ष या त सम्पूर्ण नेता कार्यकर्ता एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
अब बालेन शाहले नेपालको बिजुली चीन पठाउनका लागि कडा एक्सनमा उत्रिएका छन्।
हजुर,
चिलिमे केरुङ प्रसारण लाइनको काम अघि बढाउँदैछन्। यो काम कस्तो लाग्यो तपाईँलाई?
सबैभन्दा राम्रो कुरो त के हो भने हामी भारतसँग परनिर्भर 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 भन्दै थियौँ नि, चिनले पनि बिजुली खरिद गर्दा हेर्नुहोस् त 150 करोड जनता भएको देशमा हाम्रो बिजुली जाँदै गर्दा विश्व बजार सप्लाई गर्नको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। जो हाम्रो देशको पानीबाट आउने बिजुली आत्मनिर्भरको ठुलो सफलताको चाहिँ पहिलो खुड्किलो चिनले हाम्रो बिजुली खरिद गरिदिने बित्तिकै हामीले त भोलिदेखि सबै विकास छोडेर निकास एउटैतिर जानुपर्छ, बिजुली उत्पादनतिर। खोला नालालाई पावर हाउस बनाइहाल्ने, त्यसबाट मात्रै आत्मनिर्भरको मेरुदण्ड नै बिजुली हो, पानी हो।
सदुपयोग गर्ने।
त्यो संरक्षण हुनु भनेको हाम्रो भविष्य उज्जवल हुनु।
बालेनले त नेपाल चम्काउन थालिसके भन्दै गर्दाखेरि चीनमा पनि उज्यालो बनाउन थालिसके। त्यसो भए
यो बिजुली हाम्रो उत्पादन चाइनाले किनिदिनु, चाइनाले चाहिँ हामीलाई आम्दानी गराइदिनु, अनि कसको त लगानीमा यति ठुलो फड्कोको चाहिँ प्रयास हुन्छ र विश्व बजारमा छिटोभन्दा छिटो नेपालले दिएको बिजुली खपत चाइनाले गर्ने बित्तिकै हामी आत्मनिर्भरको बाटोतिर अगाडि बढ्छौँ।
यो त बालेनकै then हो नि।
त्यस कारणले पनि यो साँच्चै नेपाललाई आम्दानी, चाइनालाई उज्यालो र विश्व बजारमा हाम्रो जुन छुट्टै पहिचान।
जसरी तपाईँले 2 महिनाको कामलाई निहाल्दाखेरि 100मा 99 नम्बर दिनुभयो, 100 दिनको काम गर्दाखेरि पनि 99 आउँछ कि 100 आउँछ?
100 दिनको काम सार्वजनिक गर्दै गर्दा नि कति सय दिने भन्ने जस्तो काम आउँछ। अब तर एउटा के हुन्छ भने नि 10जना राखेर समीक्षा गर्दा पनि 100मा आउने हो, 99 राखेर समीक्षा गर्दा नि 100 आउने हो नि त। त्यस कारणले नम्बर 100 भन्दा पनि जनताले आशा गरेको कुराहरू एकपछि अर्को पुरा हुँदै गएका कारणले 99 नम्बर दिएको छु। यस कारणले कि जो अहिले सबैले समीक्षा गर्न लायकका कामहरू सुरुवात भएका छन्।
बालेनले हिजो मात्रै जिम्मा लिएको काम समयमै पुरा नगर्ने 11 कम्पनीलाई कालो सूचीमा राखेका छन्, ठेगान लागेका छन्, के भन्नुहुन्छ?
अनि हेर्नुहोस् त, हिजो बिचौलियाको रजगजले ठाउँसारी र नामसारी टाइमसारी चल्थ्यो।
आज बालेन शाह बिचौलियाबाट टाढै बसेका कारणले कसैका कुरा सुन्दैनन्, आफ्नो काम गरिरहन्छन्। कति उद्योग धन्दा र कल कारखानाहरू खोल्न तयारी हुँदैछ। त्यस सँगसँगै बिचौलियाको आडमा देशको अर्थतन्त्र डामाडोल बनाएर बसेका ठेकापट्टाका चाहिँ ठुला माछाहरू पनि अब एकपछि अर्को गर्दै पानीबाट बाहिर निक्ले जस्तो छटपटाउन थालिसके।
कुनै बेला बालेनले भनेका थिए खोरमा जाखेर हुन्छ कि रुखमा बाँधेर हुन्छ, काम चाहिँ गराउनुपर्छ भनेका थिए, त्यो गरिरहेका हुन् अहिले?
यसरी हरेक ठाउँमा म कहिलेकाहीँ बजारमा निक्लिँदाखेरि रोकिकन यहाँको समस्या के भएर यो भिड भयो अथवा यस्तो भयो भनेर सोध्छु कि विधिको शासन निर्धक्क भएर गर्न पाउने हो भने प्रहरीले पनि त्यही अनुसार गर्छ, जुन सरकारी कर्मचारीले पनि त्यही अनुसार गर्छ भने बालेन शाहको निर्देशन या त अहिलेको मन्त्री परिषदको निर्णय र कार्यान्वयनको पक्षमा सबैको एकरूपता भएको कारणले पनि बालेन शाहले भने जस्तो चाहिँ हुँदै गएको बुझिन्छ कि थुनेर कि रुखमा बाँधेर भए पनि काम गर्नुपर्छ, क्षतिपूर्ति तिराउनुपर्छ भनेको छ नि।
अब बालेनले धेरैले के भनेका छन् भने यो बाचापत्र अनुसार काम गरिरहेको छैन, मनपरी ढङ्गले काम गरिरहेको छ भन्ने पनि छन् नि।
यस्तो हो, मनपरी ढङ्गले काम गर्दा बाचापत्रको भन्दा पनि धेरै भयो भने त के फरक पर्छ? तर जहाँसम्म लाग्छ यो फुटाउ र राजगरको नीतिलाई अन्त्य गर्दै बालेन शाह, रवि लामिछाने र कोर टिमहरू बसेर समीक्षासहित काम भएको कुरा चाहिँ पाएको छौँ हामीले। तर बाहिर बजारमा आउने कुरा त आइहाल्छ। बजारमा त यस्तो आउँछ, माथि रे भन्छ, त्योभन्दा मुनि कपी आउँदाखेरि हो रे भनेर आउँछ, त्योभन्दा पनि कपी आउँदाखेरि साँच्चै हो रे भनेर आउँछ, हुँदा हुँदै त हो हो होमा जान्छ सक्यो।
अब हिजो मात्रै पुरानो सरकारको पालादेखि जसो राजनीतिक पावरले सिंहदरबारमा काम गरिरहेका छन् 20-25वटा कर्मचारीहरू, उनीहरूलाई बालेनले डाँडा कटाएका छन् अथवा हुम्ला जुम्ला मनाङ मुस्ताङतिर खटाइदिएका छन्।
हजुर
यो कार्य कस्तो लाग्यो तपाईँलाई?
हजुर, एउटा कर्मचारी 2 वर्ष राख्ने प्रावधान छ नि, 2 वर्ष पनि बढी भयो, 6 महिनामा हटाउनुपर्छ, जो कि सेटिङै गर्न नपाओस्। यहाँ त सेटिङले बिग्रेको हो नि त। अनि अर्को राजनीतिक नियुक्ति, त्यो पनि युनियन परिचालन गर्नको लागि गठित टिमवर्क छ नि, त्यसलाई ध्वस्त गर्नको लागि पनि 6-6 महिनामा सरुवा गर्नुपर्छ। बस्छौ बस, बस्दैन जाऊ। त्यो एकदम राम्रो छ, स्वागत योग्य छ। यस कारणले कि 2-4 वर्ष 5 वर्ष एउटा वडा कार्यालयमा सचिव बस्छ नि, त्यो जुन राजनीतिक पदाधिकारीहरूलाई नै उठबस गराएर पैसामा चलखेल गर्ने काम चाहिँ नि वडा सचिवले गर्छ। त्यस्तालाई सरुवा नगरेर कसलाई गर्ने?
अब यो मानव अधिकार आयोगको प्रतिवेदन लागू हुन्छ कि हुँदैन? केपी शर्मा ओली, रमेश लेखक लगायतका नेताहरू कहिले पक्राउ पर्छन्?
एउटा मानवाधिकार आयोगको प्रतिवेदनको सवालमा प्रतिवेदन फेरि पूरक आउला, कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ला, यो छानबिनको र खोजबिनको फेरि पनि पाटो बाँकी छ जस्तो मलाई लाग्छ।
केपी ओली लगत्तै पक्राउ पर्ने छन् त्यसो भए के छानबिनै हुनुपर्छ अझ?
होइन, केपी ओली पक्राउ पर्ने, रमेश लेखक पक्राउ पर्ने सवालमा त यो मानवाधिकार आयोगको प्रतिवेदन त एउटा छँदैछ, त्योभन्दा अर्कै प्रतिवेदन काफी छ नि। गिरिबन्धु छ, भिजिट भिसा छ,
होइन, गौरीबहादुर कार्कीको आयोगले त 6-7 दिन पक्राउ पर्यो, अझ पक्राउ पर्ला नि 6-7 दिन भन्ने हो।
त्यो त अनुसन्धानकै क्रममा छ नि, त्यो अनुसन्धानकै क्रममा छ। त्यसलाई मलजल त अहिलेको प्रतिवेदनले फेरि प्रष्ट पारिहाल्यो।
अब अन्तिममा यो अब लगभग 100 दिन पुग्नेवाला छ भनौँ, अब एक महिना मात्रै बाँकी छ बालेन सरकारको। यो अब 30-40 दिनमा के कस्ता कामहरू गर्नु पर्ला? आफूले बाचापत्र अनुसारका कामहरू त गर्नु पर्ला अवश्य पनि, कसरी अगाडि बढ्नुपर्छ बालेन सरकारले?
सबैभन्दा बालेन शाहलाई चाहिँ भोलिको बजेट भाषणले अझ काम गर्नलाई चाहिँ नि अझ ओपन भएर खुलेर लाग्न सक्ने अवस्था आउँछ। त्यसका लागि चाहिँ बालेन शाहले साँच्चै नै बाचापत्रलाई मूल मन्त्र मान्दै अरू त गर्नु छँदैछ, योभन्दा धेरै गर्नु छ। बाचापत्र सहेको होइन कि बाचापत्रमा 100 लेखिएको छ, अर्को 100 थपेर 200 काम गर्नु छ, तर बाचापत्रलाई पनि आत्मसात गर्दै भोलिको बजेट भाषणबाट अझ खुलिएर काम गर्ने वातावरण मिल्ने भएको कारणले जुन रफ्तारमा अगाडि बढ्नुभएको छ योभन्दा पनि फास्ट ट्र्याकबाट धेरैवटा काम गर्नु छ। जनताको मन जित्नु नै छ, जितेर नै अगाडि बढ्नु छ। त्यसको लागि चाहिँ तपाईँको सक्रियता अझै जनता सामु पुग्ने गरी अग्रसर होस् भन्ने भन्न चाहन्छु।
बालेन शाह अब झापाका मतदाताहरूलाई भेट्नको लागि जाने भन्ने कुरा पनि आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
बालेन शाहले देशैभरिका जनतालाई भेट्नुपर्छ, झापाका मात्रै होइन। झापाका जनताले जिताएको कारणले त्यहाँ पहिलो प्राथमिकतामा हो। त्यसै गरी बालेन शाह हिजोको जस्तो रफ्तारमा गए भने के हुन्छ भने एउटा भेटघाट, अर्को उद्घाटन, अर्को बिचौलिया, अर्को साँठगाँठ हुँदाहुँदै सकिन्छ 5 वर्ष। त्यस कारणले 100 दिन बालेन शाह ननिक्लिकन काम गर्छन्, 100 दिनपछि बालेन शाह आफ्नो क्षेत्रमा जान्छन्, त्यसपछि मेची महाकाली सबै क्षेत्रका चाहिँ प्रतिनिधित्व काहीँ न काहीँ बसेर सम्बोधन गर्दै देशवासीको नाममा कार्यालयमै बसेर भए पनि भेटघाटको वातावरण बनाउनुपर्छ। तर त्यो उद्घाटन, सेमिनार र गोष्ठीमा जाने हो भने हिजोको रवैया, हिजोको अवस्था मै सीमित हुन्छ, यिनी पनि रुमलिन्छन्। त्यस कारणले अहिले जुन रफ्तार छ यही रफ्तारमा अगाडि बढ्ने हो, धेरैसँग ग्यादरिङ गरेर होइन।